प्रधानन्यायाधीश सुशीला कार्कीविरुद्ध व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ माओवादी र कांग्रेसका सांसदहरूले महाअभियोग दर्ता गरेका हुन्। मिनबहादुर विश्वकर्मा प्रस्ताव र माओवादी प्रमुख सचेतक टेकबहादुर विश्वकर्मा समर्थक र 259 जनाले हस्ताक्षर गरेका छन्। कार्यपालिकाको क्षेत्र अधिकारमाथि हस्तक्षेप, कार्य सम्पादन क्षमताको अभाव, व्यक्तिगत आशयबाट प्रभावित भई फैसला गर्ने न्यायाधीशहरूमाथि फरक फरक व्यवहार गरेको न्यायालयमा गुटबन्दी गर्न खोजेको अभियोग छ। कांग्रेस नेता विश्वकर्माले अनलाइन खबरसँग भने। प्रधानन्यायाधीश सुशीला कार्कीविरुद्ध व्यवस्थापिका संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ माओवादी र कांग्रेसका सांसदहरूले महाअभियोग दर्ता गरेका हुन्। मिनबहादुर विश्वकर्मा प्रस्ताव र माओवादी प्रमुख सचेतक टेकबहादुर विश्वकर्मा समर्थक र 259 जनाले हस्ताक्षर गरेका छन्। कार्यपालिकाको क्षेत्र अधिकारमाथि हस्तक्षेप, कार्य सम्पादन क्षमताको अभाव, व्यक्तिगत आशयबाट प्रभावित भई फैसला गर्ने न्यायाधीशहरूमाथि फरक फरक व्यवहार गरेको न्यायालयमा गुटबन्दी गर्न खोजेको अभियोग छ। कांग्रेस नेता विश्वकर्माले अनलाइन खबरसँग भने।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.